मम्मी भनेर बोलाइदेऊ न मलाई।
हामी यतिखेर पशुपति आर्यघाटमा छौँ। आज साह्रै दुःखद खबर सुनियो। हुन त सुरुवातीदेखि नै सचिन बाबु शारीरिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो, तर विश्वमा रहेका नेपालीलाई एउटा खालको बाल प्रतिभाले उहाँले एउटा खुसी दिनुभयो। सबैको हृदयमा मानसपटलमा सचिन परियार भन्ने एउटा छापै बस्यो। बाल पुस्तामा एउटा गीत गाउने, बोलेको शैली मन पराउनेदेखि सबै भयो। वर्षौँदेखि बिरामी हुनुहुन्थ्यो, आज उहाँको निधन भयो। अहिले आर्यघाटमा उहाँको बुवा तेजेन्द्र र आमाले आँखा दान दिने, त्यस्तै सानो सानो बच्चालाई हाम्रो छोरा त बचेन, अब अरूले हेर्न पाउन् कसरी भनेर नेत्रदान गर्नुभएको थियो।
हो,
संजोगले उहाँको शरीरमै यति इन्फेक्सन रहेछ कि आँखा पनि नमिल्ने भयो भन्नुभयो भित्र डाक्टर साहबहरूले त्यो टिचिङ हस्पिटलको रिपोर्ट हेरेर।
नमिल्ने भयो भने हेर्दै गर्दा हो।
तपाईँहरूले आजसम्म सचिनको लागि जति पनि सञ्चार माध्यमले, अहिलेको सामाजिक सञ्जालले नै अहिलेको नेपाली कला संस्कृतिलाई दूरदराजबाट आएका विभिन्न प्रतिभाहरूलाई विश्वव्यापी बनाउनु हुने तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि छ। हामी आज सचिनको आत्माको चिर शान्तिको कामना गर्दछौँ। स्वर्गमा बास होस्, उहाँका आमा बुवा सब परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। हामी सम्पूर्ण सामाजिक सञ्जालका साथीहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ, सबैजना राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्षज्यू लगायत हाम्रो कोषाध्यक्ष भाइज्यू लगायत तपाईँहरू सबै सञ्चारका साथीहरूलाई यसरी सञ्चारले जसरी सचिनको उठानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, आज उहाँको निधनमा पनि यो सामाजिक सञ्जालको उपस्थिति धेरै खुसी लागेको छ मलाई। किनभने मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो, उपचार नपाएको पनि होइन, धेरै समय एकचोटि सन्चो भएर पनि फेरि डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो। अस्ति अनि बिरामी भएको खबर सुनेर फेरि तेजेन्द्र भाइ जानुभयो, मैले अलिकति केही सहयोग गरेर पनि पठाइदिएँ। फेरि आज त यस्तो खबर आयो कि आज हामीले सचिनलाई सदाको लागि भौतिक शरीरबाट विदाई गर्दैछौँ। त्यसकारण उहाँको आत्माको चिर शान्तिको कामना छ। म मेरो अध्यक्षज्यू चन्द्रमणि गौतम सरलाई केही भन्दैन।
त्यही त, कृष्ण दाईले सबै कुराहरू त भनिसक्नु भएको छ। विशेष गरी सचिन आजभन्दा 3-4 वर्ष अगाडि यो क्षेत्रमा एउटा अद्भुत क्षमता लिएर आएका थिए। त्यसपछि त्यो बेलामा मलाई लाग्छ बालगायिकाहरूको अवस्था बरु धेरै नै थियो, तर बाल गायकहरू हामीले थोरै मात्र पाउँथ्यौँ। त्यो बेलामा सचिनलाई पाउँदाखेरि एउटा समग्र लोकदोहोरीको क्षेत्रले चाहिँ एउटा राम्रो प्रतिभा सानै उमेरमा पाइसकेपछि अब चाहिँ लोकदोहोरी विकासको लागि पनि र एउटा बाल गायकले चाहिँ भूमिका खेल्न सक्छ भनेर सबैले एक किसिमको माया गरेर उनको त्यो बोल्ने कलादेखि लिएर गीत गाउने कलादेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ सबैले एउटा स्याबासी पाउँदै सारा विश्वमा रहेका नेपालीहरूले अत्याधिक मन पराउनु भएको बाल गायकको रूपमा हामीले सचिन परियारलाई लिन्छौँ। र बिचमा त्यो एउटा बिरामीको समस्या भइसकेपछि कृष्ण दाईहरू, कमल सरगम भाइहरूदेखि सबै साथीहरू र विभिन्न सञ्चार माध्यमका तपाईँ हामीले नि एक किसिमको सपोर्ट गरिसकेपछि उहाँलाई चाहिँ राम्रो हुँदै आएको थियो। फेरि राम्रो हुँदै आउने, फेरि बिरामी हुने, यो कारणले गर्दाखेरि अलिकति अवस्था भइसकेपछि दर्शक श्रोताहरूले पनि एक किसिमको चिन्ता धेरै लिनुभएको थियो भन्ने कुरा सामाजिक सञ्जालहरूबाट पनि छताछुल्लो भएको कुराहरू थाहा भयो। अब बिचमा फेरि बिरामी हुनुभयो। अब यसमा अब अहिले यस्तो परिस्थितिमा हामी छौँ, दुःखद घडीमा छौँ।
यी नानी चाहिँ कान्छी हुन्।
रुनुहुन्न त तपाईँ, यस्तो तपाईँ रोयो भने कमजोरी हुन्छ, हेर्नु त, त्यसरी रुनुहुन्न तपाईँ। नरुनु दिदी, यस्तै हो अब सबैको जिन्दगी यस्तै हो। अब छोरै थिम्पा त्यो छोरै थिम्पा गयो त के गर्नु त।
नरुन् त तपाईँ, नरुन् त, त्यस्तै हो अब।
कति दाजुलाई मैले बचाउँछु भनेर।
घाँस भएन।
यस्तै हो अब, यस्तै भयो। बचाउँछु भने बचाउँछु भने नि अब उसको दिनै त्यस्तो रहेछ त।
दाइलाई त कहिल्यै सन्चो नहुने रोग लाग्ने। पशुपतिमा बास पाउने छोरी दाइको त।
भिडियो नगर्नु, बाटो खाली। गाडीको ढोका, गाडीको ढोका। खै पर पर भिडियो नगर्नु, भिडियो नगर्ने है, भिडियो नगर्ने।
एकैछिन एकछिन आउनु, यहीँ आउनु त। ल भयो त त्यसै।
भिडियो नगर्नु है।
अब त्यो यता राख्दा हुन्छ भन्छ त्यो गाडीमा। सबै बोलेन, अब सबै बाल्नु भन्छ।
लगाइसक्यो। म उसमा टिचिङ। मैले भाउजूलाई त केही पनि भनेको भनेको छैन त। ल अहिले नि 10 दिनका दिन हाल्ने भनेको भन्दै थिएको, मैले गरेको अनि।
आज त तिम्रो त पशुपतिमा बास हुने भयो नि मेरो बाबु। मैले त सन्चो होला भनेकी थिएँ नि बाबु, मैले त सन्चो होला भनेको थिएँ नि बाबु तिमीलाई। किन यसरी झुक्काउने मेरो बाबु?
पनि उसलाई बच्चाको हेर्न पाइयो नि त जीवितै होइन, आँखा त छ, संसार छ भन्नु।
आँखा भनेको ठुलो चिज हो।
ल हुन्छ, त्यही गरौँ। ल आउनुहोस् तपाईँ र म।
जीवित जस्तो भन्नाले पनि मेरो छोरोको आँखाले चाहिँ संसार अझै हेरिरहेको
हेऱ्यो, अझ जीवितै छ, बच्चा जीवितै छ सम्झिनु भयो।
छ अझै।
मेरो छोरो छ भन्ने मलाई लाग्छ।
मनमा कल्पना बसिरहन्छ।
सोचे नि भयो कि।
अनि यो भने भाग्यको कुरा हो, भाग्यको कुरा हो एकदमै।
आँखा दान गर्ने कुरा
सचिनको आँखाले चाहिँ
संसार हेरिरहेछ, हुन्छ नि।
संसार देखिराखोस् भन्ने
अब चाहिँ यहीँ झिक्ने हो।
यो चाहिँ राम्रो कुरो गर्यो।
हस्पिटल लैजाउँ, फेरि हस्पिटल लाने।
एकदम राम्रो।
ठिक छ, त्यो निर्णय।
अब यो भइसक्यो भने जब आँखाले संसार हेर्छ भने यसको आँखाले संसार देख्छ भने केही फरक पर्दैन। सधैँभरि देखिरहोस् भने।
हुन्छ, खुल्ला मनले होइन, मेरो छोरा जीवितै छ सम्झिनु, छोरा जीवितै रहन्छ।
केही फरक पर्दैन।
हेर्ने होला नि।
हेर्छ सबै हेर्नुहोस् न, अहिले एकछिन हेर्नु, श्रद्धाञ्जली कार्यक्रममा सबैले आएर अनि सबैले सबै आउँदै हुनुहुन्छ लोक सबै त्यही भएर अनि राखेको नि त।
दिदी समाउनु है, समाउनु है। ल भयो, ल
मम्मी भनेर बोलाइदेऊ न मलाई।
आइसक्यो।
होइन, खै कमल भाइ?
ए कमल, यहाँ आऊ रे।
हजुर, पशुपति।
सचिनको बुवा आमाको निर्णयअनुसार आँखा दान गर्ने भन्ने भएको थियो। अनि चन्द्रमणिजी
एकैछिन है, एकैछिन। यो त भएन।
थोरै थोरै उता बस्नु।
अलिकति ब्याक गरौँ, अलिकति।